87 अर्बको कुरा छ,
पहिला त 87 अर्ब तिर्नको लागि एजेन्डा तयार गर सरकार। 87 अर्ब जो डुबाइएको छ नि ती डुबाउनेहरूलाई चाहिँ कारबाहीको भागीदार बनाऊ र नागरिकको पैसा फिर्ता गर्ने काम गर। तर रविलाई चाहिँ छोडिदिनै पर्छ, रविलाई मुक्त गराउनुपर्छ भने होइन, रविसँग संलग्न भयो भनेर भन्दै गरेका व्यक्तिहरू आज काङ्ग्रेस एमालेका चाहिँ नि पार्टी र सेमिनारमा जो जो बसेर चाहिँ नि छ नि खादा र माला लगाएर नाचिरहेछन् नि, तिनीहरूलाई कारबाही गर्नु पर्यो। यस्तो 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 कुरो के हो भने बजारमा लगानी गरेको पैसा उठाउनलाई गाह्रो छैन, तर बजारमै लगानी नगरेको पैसा कसरी उठ्छ एउटा।
उतार्न सकेला मानव 70 करोड उठाएर
अनि अर्को कुरो चाहिँ के भने राजनीतिक दलका क्याडरहरूले चाहिँ लुटेर लुटाइएको पैसा कसरी फिर्ता गर्छ? धनराज गुरुङलाई छोडिदिया छैन,
होइन। उहाँ
हामीले भनेको हो। सवाल के हो भने पहिलो त सहकारीसँग जोडिएको जुन वास्तविक घटना घटनै होइन, यो चाहिँ नितान्त प्रतिशोध साध्नको लागि खेलिएको खेल हो। हिजो चाहिँ अहिले सर्वसाधारण पनि के भन्न थालेका छन् त भन्दा कम्तीमा पनि प्रतिशोध साधेको चाहिँ ढुक्कसँग बुझ्ने भएका छन् र अब जनताले जस्तो खालको निर्णय आए, जस्तो खालको फैसला भए पनि विश्वास नगर्ने अवस्था बन्दै गएको छ।
भनेपछि रविलाई किन घुमाइरहेका छन् भन्ने कुरा प्रष्ट जनताले बुझिसक्यो।
अब देखिसक्यो, बुझिसके जनताले, जनता सामु गइसकेको छ र अब जनतालाई प्रश्न हुनुपर्छ र प्रश्न पार्नलाई चाहिँ यो जरुर छ कि यदि कुनै पनि संस्थामा संस्थागत कारोबार गर्दै नगरेको व्यक्तिलाई संस्थागत विषयलाई जोडेर सहकारी ठगीको विषयलाई लिएर यो महिनौ महिना बयान के का विषयमा गरिएको त बयान भन्दा सहकारीको विषयमा जो आवश्यकै नभएका ठाउँमा र जुन विषयलाई चाहिँ नि उठान गरिएको छ नि त्यो चाहिँ नितान्त प्रतिशोध हो भन्ने कुरो यसरी प्रष्ट हुन्छ। हिजो संसदीय छानबिन समितिले दोषी प्रमाणित, त्यसै हेलिकप्टर चढेर चाहिँ हनिमुन मनाउन गएको, बर्थडे मनाउन गएको हो, हामीले बुझेका छैनौँ भन्दै गरेको चाहिँ भिडियो त सार्वजनिक छ नि। धनराज गुरुङ पक्रिनु पर्दैन, ऋषिकेश शाहलाई पोखरेललाई पक्रिनु पर्दैन। ऋषिकेश पोखरेल र धनराज गुरुङ चाहिँ सरकारका मान्छे भएको कारणले छुट पाउनु पर्ने। जो रविको त्यहाँ नाउँै छैन, रवि प्रत्यक्ष देखिँदैन भन्ने ठाउँ सहकारीमा घुमाउने हुन्छ, प्रतिशोधको कुरो।
यो लगभग लगभग 4 हप्ताभन्दा बढी भयो कि यो विषयमा त निकै छलफल पनि भइसकेको छ, आम जनताले पनि थाहा पाइसके।
हजुर हजुर
लगभग लगभग हजारौँ सहकारीको विषयको पैसा भनौँ भने 87-88 अर्ब हुँदो रहेछ। यहाँ जम्मा 65देखि 70को हाराहारीको पैसाको मात्रै यहाँ चाहिँ अनुसन्धान भइरहेको छ।
हजुर
जनताले त एक किसिमले यो चाहिँ यो के हो, यो भङ्गेरालाई चारो हाले जस्तो मात्रै भनेर बुझिरहेका छन्।
सुन्नु, त्यसो मात्रै होइन, अहिले हामीले यो कति करोड र कति अर्ब भन्ने भन्दा पनि 87 अर्ब हिनामिना भएको ठाउँमा र चाहिँ सहकारीको पैसा अवचलन भयो भनेर चाहिँ नि प्रतिवेदन आइरहेको ठाउँमा 65 करोडलाई लिएर 65 करोड मात्रको कुरा गर्ने हो भने पनि 3 खण्डको 1 खण्ड, 4 खण्ड छ अझ त्यहाँ, छवि, जीवी, रवि र रम्तेल, 4जनाको एक हिस्सेदारलाई मात्रै यत्रो यो प्रतिशोध साध्नु पर्दैन थियो, किनकि कारबाही गर्नु पर्दैन, उसलाई छोड्नुपर्छ, उन्मुक्ति दिनुपर्छ, दोषी भए छोडिदियो भने होइन कि दोषी भए कारबाही गर्नुपर्छ।
त्यो 5वटा मात्रै। हजुर
तर नितान्त दोषी छैनन् यो आधारमा भन्ने कुरो चाहिँ हामीले बोलेको होइन।
हेर्नु त, वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितले पनि भनिसक्नुभयो।
संसदीय छानबिन समितिले नै यो सहकारीमा प्रत्यक्ष संलग्नता छैन भन्दै गर्दा अब बाँकी हामीले खोज्नुपर्छ, बाँकी हामीले भन्नुपर्छ, पर्दैन।
अनि यो फेरि अर्को कुरो के रहेछ भने यो मिडिया नेटवर्कबाट जुन एमडी भएर उनीले चाहिँ जति कामहरू गरे, उनीले साइन गरे, यो यसको मातहतमा त त्यो मिडियाको मिडिया कम्पनी र मिडिया कानुन अनुसार त्यो सरकारले यसरी चाहिँ गर्न पाउँदैन पनि भन्नुभयो क्या एकजना कम्पनी ऐन अन्तर्गत।
हजुर हजुर कम्पनी ऐन सुन्नु न, अहिले तपाईँले भन्दै गरेका शब्द चाहिँ के भने कम्पनी ऐन अन्तर्गत गर्दै गर्ने घटनालाई चाहिँ नि हामीले प्रष्टसँग के बुझ्नुपर्छ भने कम्पनीको एउटा छुट्टै नर्म्स छ, छुट्टै कानुन छ। त्यो कानुनभित्र रहेर एउटा एमडी बन्न जान्छ, एउटा एमडी बन्छ त्यो व्यक्ति भने उसले त कर्मचारीको भूमिका निर्वाह गर्ने हो नि त। त्यसले कसलाई चेकमा सही गर्यो होला, कसलाई चेकमा सही गरेर दिएन होला, त्यहाँबाट कहाँबाट पैसा आयो होला, कति खर्च गर्यो होला भन्ने सवालमा ती आफ्नै पारामा, आफ्नै भाषामा, आफ्नै रफ्तारमा चलिरहेको हुन्छन्।
र रह्यो अब जुन जुन ठाउँबाट जसरी पैसा आयो, जसरी चलाइयो भने पनि रविलाई यसरी थुनेर कारवाही गर्नुपर्ने, थुनेर चाहिँ नि छानबिन गर्नुपर्ने र यति सम्मको चाहिँ छ नि अमानवीय व्यवहार, यो मानवीय व्यवहार होइन, यो अमानवीय व्यवहारमा जुन प्रतिशोध साधेको छ, सबैभन्दा त यसको जिम्मेवार काङ्ग्रेसले लिनुपर्छ।
यसको
गृहमन्त्री काङ्ग्रेस गगन थापाले के भनेको छ भने संसदीय छानबिन समितिले दिएको प्रतिवेदनमा अब म महामन्त्रीको त इज्जत गयो गयो, अब हाम्रो चाहिँ पार्टीको सिङ्गो पार्टीको इज्जत कहाँ रहन्छ भनेर यस्तो खालको अभिव्यक्ति दिएको छ। त्यसैले प्रतिशोध भन्ने कुरो ढुक्क हुन्छ।
अब हेर्नु न, यो देशमा जुन अहिले भागिरहेका छन् सहकारी लगानीकर्ताहरू होइन, सहकारी बचतकर्ताका लगानीकर्ताहरू ती अहिले चाहिँ जो बेपत्ता छन्, यिनलाई चाहिँ देशबाट खुलेआम रूपमा चाहिँ यिनीहरू भागे होइन,
हजुर हजुर, जीबी राई भन्नुहोस् न, सो एकदम कुरो के हो भने जीबी राई भागेको होइन कि भगाइएको, लुकाइएको।
यिनीहरूलाई त्यसोमा त के नेपालमा कानुन
40-42वटा कम्पनी, 16-18 जनाको चाहिँ ग्याङ, उनीहरूकै सबै चाहिँ काङ्ग्रेस एमालेका कार्यकर्ता छोड्दाखेरि त तिनीहरूलाई समाउनु पर्ने हुन्छ, जीबीलाई ल्याउने बित्तिकै तिनीहरूलाई समाउनु पर्ने हुन्छ। त्यस कारणले अहिले लुकाइएको हो।
यो
जब रवि निक्लिन्छन् नि त्यसपछि यो सबैको चाहिँ छानबिन हुन्छ, खोजिन्छ, कारबाहीको भागीदार बन्छन्, सबैले सजाय भोग्छन्।
जसलाई लामो समय अध्ययन गर्नुपर्ने थियो, अनुसन्धान गर्नुपर्ने थियो, त्यो व्यक्ति नभएर उसको चाहिँ एउटा अफिसको कर्मचारीलाई यो गरिँदा यो जनताले राम्रोसँग बुझे
कर्मचारीलाई त्यो त कर्मचारीलाई गर्नुपर्ने थिएन, गरे, प्रतिशोध साधेर गरेको कारणले अब यसको विषयमा धेरै बहस भन्दा पनि दोषीमाथि कारबाही हुनुपर्छ, तर निर्दोषलाई फसाउने खेल खेलिँदैछ।
गरे।
त्यो खबरदार सरकार, खबरदार न्यायालय, खबरदार जिम्मेवार पर्सनहरू, कम्तीमा पनि त्यो तपाईँहरूले विवेक पुरा गर्नुहोला है, अन्यथा चाहिँ भोलि नागरिक त्यति सजिलोसँग चुप लाएर बस्नेवाला छैनन्।
नागरिकको झन् झन् क्षति भयो भने त यो त राज्यले नै जिम्मेवारी लिनु पर्ला होइन।
पर्छ पर्छ।
रवि अहिले पनि त अब तपाईँको 40औँजना हिजो टाउको फुटे होइन,
सुन्नुहोस् न, हिजो चितवनमा घटना जुन घट्यो नि, त्यो कसको कारणले घट्यो?
हजुर
राज्यको कारणले। हिजो चितवन लाने, पोखरा लाने भनेर चितवन लगेपछि आक्रोश हुँदैन जनता? पोखरा लाँदैछ पोखरा लाँदैछ भनेर चितवन पुर्याएपछि आक्रोश हुँदैन? त्यो भनेको सरकारले गैर जिम्मेवार ढङ्गले चाहिँ प्रस्तुत हुँदै गरेको बुझिँदैन। जहाँ लानु छ सिधै भनेर लगेको भए नागरिकले पनि के सोध्छ भने ए छानबिनै गरे त हो नि, छानबिनै गर्दाखेरि त हामी किन किन हो के छ र भन्थे।
गरे त हो नि, अनुसन्धान गर्न नहुने हो र यिनीलाई अनुसन्धान गर्न नहुने के छ र भन्ने हुन्थ्यो।
त एकातिर भनेर अर्कातिर लानु, एउटा भनेर अर्को गर्नु भनेको चाहिँ के भने नितान्त प्रतिशोध हो, ढुक्कसँग बुझेका छन्। त्यस कारणले एकपछि अर्को बढ्दै जाने हो।
अनि यो अहिले देशमा विज्ञ व्यक्तिहरूले पनि भनिरहेका छन् केही कुरा होइन, विज्ञ व्यक्तिहरूले
हजुर हजुर, हामीले चाहिँ धनराज गुरुङले पैसा खाएको छ भन्ने कुरा हामीले थाहा पाएको हो, हामीलाई त दिएको हो।
पैसा लिए, पैसा लिएपछि तिरे, पैसा लिएका थिए पैसा तिरे, उनीलाई किन अनुसन्धानमा ल्याउने भन्ने कुरा पनि आएको थियो।
कहाँ तिरिया छ, कहाँ तिरिया छ? 15 करोड बाँकी छ, उठ असुल उपर गर्नुपर्छ भनेर मिडियाबाजी भएको होइन 2-4 दिन अगाडि। हामीले भनेको होइन नि त त्यहाँ पैसा छ भनेर। हामीले थाहा पाएको त कसैले भनिदिएर, सुन्नुहोस्, कसैले भनिदिएर थाहा पाएको हो।
अनि तिरिसकेका मान्छेहरू
15 करोड हिनामिना भएको कुरा कसैले भनिदिएर थाहा पाएको हो। उनको बुढी चाहिँ अमेरिकामा छिन् भनेर कसैले भनिदिएर थाहा पाएको हो। संसदीय छानबिन समितिले के हेरेर भनिदियो त? हामीले भने होइन, हामीले थाहा पाएको होइन।
एमालेका काठमाडौँ इन्चार्ज केही व्यक्तिले पनि भन्नुभयो, युवा नेताले के यो पैसा ऋण लिनेमा दोषी आरोपी अध्ययन हुनुपर्ने, हिरासतमा थुन्नुपर्ने हुन्छ र उनी त पैसा लिएका थिए तिरे
हजुर, होइन होइन, सुन्नुहोस्, यस्तो यस्तो त्यसो भए त सुन्नुहोस् न, त्यसो भए त रविले त लिएकै छैन त, रविलाई चाहिँ थुन्नुपर्ने हो त। रविले पैसा लिएकै छैन, हामीले भनेको होइन, त्यो संसदीय छानबिन समितिले दिएको प्रतिवेदनले भनेको। संसदीय छानबिन समितिको प्रतिवेदनले रवि सहकारीमा प्रत्यक्ष संलग्न छैनन् भन्दा तपाईँले लिएर आएर मलाई दिएको पैसा मैले खाएँ भनेर तपाईँलाई छोडिदिएर मलाई थुन्ने हुन्छ?
मिले।
मिल्छ? त्योभन्दा बाँकी अर्को के छ त आधार?
अब के होला त? अब यो यतिकै चल्दै गयो भने
अब सुन्नुहोस् न, सबैभन्दा पहिला रविको अदालतले जुन खालको चाहिँ नि प्रशासनले जुन खालको चाहिँ इन्भेस्टिगेसन गरिरहेछ, त्यो अदालतले जुन खालको एउटा न्याय दिएला भन्नेमा चाहिँ आशावादी छु र अदालतले न्याय दिन्छ भन्नेमा चाहिँ म विश्वस्त छु। अदालतबाट राम्रो फैसला हुन्छ, नागरिकको पक्षमा न्याय हुन्छ।
न्याय हुन्छ।
हजुर,
जस्तो।
अब उहाँ आरोपित व्यक्तिहरूलाई अनुसन्धान गरेपछि पूर्वपक्षमा लिएर चाहिँ या जेल सजाय होला या त छोडेला, बाहिरबाट मुद्दा लड्ने अवस्था ल्याइएला।
त्यो सुन्नुहोस्, त्यो हजुर हजुर
तर जनताको 87 अर्ब फिर्ता हुने सबै बचतकर्ताले राहत महसुस गर्ने अवस्था देख्दैनन्, यो कल्पनै नगरे हुन्छ भन्ने चाहिँ आइरहेको।
त्यसको हो। अब 87 अर्बको विषयमा चाहिँ के हो भने के हामीले बुझ्नुपर्छ भने 87 अर्ब जब भुस बनाउन खोजिँदैछ नि, रविलाई हतियार बनाएर त्यो भुस बनाउन खोजिँदैछ, डाइभर्ट गरेको हो। यो सरकार टिक्नेवाला, रहनेवाला र बस्नेवाला नभएको कारणले डाइभर्ट गराउन खोजिएको हो। जहाँसम्म रवि लामिछानेलाई फसाउन खोजिएर सरकार जोगिन खोजेको थियो त्यो सम्भव भएन। रवि प्लस भए, रविलाई राम्रो भयो, राम्रो पक्ष हो जहाँसम्म लाग्छ।
त्यही त अब यो यदि साँच्चीकै यो सहकारी छानबिनमा रवि कतै दोषी देखिएनन् र अहिलेसम्म त्यस्तो देखिया छैन उनको बयानबाट पनि र प्रतिवेदनबाट त त्यो पहिले नै आइसकेको थियो। यदि योबाट भेटाउन सकेन उनीलाई, योबाट चाहिँ यदि फसाउन सकेन भने अब उनलाई सम्पत्ति शुद्धिकरणबाट चाहिँ 90 दिन राखेर सम्पत्ति शुद्धिकरणबाट चाहिँ उनलाई फसाउनुपर्छ भन्ने कुराहरू पनि केही समाजमा बाहिर गरेका कुराहरू पनि आएको थियो सुनेको मैले, होइन?
सुन्नुहोस् न, यस्तो के कसैलाई प्रतिशोध साध्नको लागि जहाँ जहाँ जे जेमा लगेर हाले पनि हुन्छ, जे जे गरेर सिद्ध्याउन खोजे पनि हुन्छ। कति दिन सिद्ध्याउने के?
सिद्धिन्छ कि सिद्धिँदैन?
सुन्नुहोस् न, गलत सुन्नु, यस्तो यस्तो रविको पार्टी सिद्धिँदैन।
मानव रविको पार्टी रविको होइन
रविको जस्तो मैले सुनेको सुन्नमा आएको छु, आधिकारिक मलाई थाहा छैन, रविको पार्टी सभापति रवि लामिछाने भइरहने, कार्यवाहक कसै न कसैले लिएर चलाउने भन्ने पाइरहेको छु। र एउटा कुरो के भने पार्टी चलाउने कुरो हो, रवि हुनु नहुनुमा रासपा हुन्छ, रासपा हुनु नै यिनीहरूको लागि दुर्भाग्य हो।
दुर्भाग्य, त्यो त हिजो 16 नम्बर वडाबाट देखिसक्यो परिणाम, होइन?
हो देखियो होइन, 16 नम्बरबाट देखियो। किर्तिपुर पनि त तपाईँको जित छ नि, हेर्नुभएको छ? सबै स्वतन्त्रको मत गर्नुहोस्, किर्तिपुरमा स्वतन्त्रले जितेको छ।
जितेको है।
सबै मत हेर्नु पर्यो नि।
त्यही त अब यो एउटा चाहिँ राजनीतिक पूर्वाग्रह अथवा राजनीतिक प्रतिशोध पनि यति ठुलो हुँदो रहेछ नेपाली जनताले अहिले, होइन?
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने यहाँनिर एकदम प्रष्ट बुझ्नुपर्ने कुरा, एमालेसँग असन्तुष्ट भयो भने माओवादीसँग जान्छ,
हजुर,
माओवादीसँग पनि असन्तुष्ट भयो भने कि नेमकिपा कि अरू अरू चाहिँ कम्युनिस्टसँग जान्छ।
वैकल्पिक शक्ति यसमा
तर काङ्ग्रेससँग असन्तुष्ट भयो भने जाने ठाउँ थिएन कि
ए अहिले जाने ठाउँ भयो
बन्यो हो, जाने ठाउँ मात्रै बनेन कि 20 सिट कब्जा गरिसक्यो।
हजुर गरिसक्यो। भनेपछि यी ठुला दलहरूको चाहिँ एउटा त्रास हो त रासोपाप्रति।
20-21 सिट लानु भनेको भयो। 6 महिनामा 20 सिट लग्यो भने 5 वर्षमा कति सिट लान्छ होला, हिसाब गर्नुहोस् त तपाईँ आफै।
ए
6 महिनालाई कोड गरेर ल्याउनुहोस्
फोहोर गर्ने हो, लगभग लगभग नेपालै खान्छ नि रासोपाले त यदि त्यो हो भने त, होइन?
हो त्यो होइन। त्यसमा हामीले भनेको जस्तो नभएछ भने पनि आधी उधी त खान्छ नि त। खाँदाखेरि त को खान्छ त, सिधिने त को? सबभन्दा पहिला काङ्ग्रेस। त्यस कारणले काङ्ग्रेसले प्रतिशोध साधेको हो, त्यसमा दुई मतै छैन।
तर यो प्रतिशोध साध्यो, योसम्म भयो, अहिले जे जे घटना भइरहेछ, जे जे अवस्थामा छ नि, यो यति गर्दा पनि रासोपालाई घाटा हुन्छ कि हुँदैन त?
हुँदैन, हुँदैन।
हुँदैन है?
सुन्नुहोस् न, गुमेका सम्पत्तिहरू भ्रष्टाचार गरेर कमिसनमा चलखेल भएका सम्पत्तिहरूलाई बजारमा सार्वजनिक गर्ने गरी तपाईँहरूको सामु पुर्याउने काम कसले गर्यो? प्रचण्डको सरकार रवि गृहमन्त्री हुँदाखेरि भएको होइन। हामीले त अरूबाट त सुनेको होइन।
छैन
हिजो काङ्ग्रेसले त हामीलाई सुनाएको थिएन, हिजो एमाले त हामीलाई सुनाएको थिएन। काङ्ग्रेस र एमालेका गृहमन्त्री त धेरैचोटि भएका थिए। बाँसबारी कसले सुनाइदियो? बाल मन्दिरको जग्गा कसले सुनाइदियो?
हो नि,
यस्ता धेरै छन्।
धेरै छ।
ती सबै कुरा कसले गर्यो त भन्दा हो, फाइल खोल्ने बहानामा मिलीभगत खाने काम भएको थियो।
फाइल खोलियो तर सार्वजनिक भएन धेरै, होइन
अहिले फाइल खोलेर सार्वजनिक गरिदिए। अब यसलाई अझ सार्वजनिक गर्नुपर्छ र सबैलाई कानुनी कठघरामा उभ्याउने काम चाहिँ कसले गर्छ त भन्दा वैकल्पिक शक्तिले गर्छ। त्यो शक्तिको निर्माण हुन्छ, त्यो कार्यान्वयन हुन्छ र काम पनि हुन्छ।
है? अब यो अन्त्य अन्त्यमा छौँ।
हजुर
जस्तो हिजो चितवनमा जुन खालको एउटा चाहिँ प्रदर्शन भयो त्यहाँ, होइन, विरोध प्रदर्शनमा सरकारको विरोधमा पनि त्यहाँ र्याली के अरे नारा जुलुस उठ्यो, सरकार पक्ष
हजुर, त्यो चाहिँ मैले त्यहाँ प्रत्यक्ष केही व्यक्तिहरूको भनाइअनुसार, सुन्नुहोस्, केही व्यक्तिको भनाइअनुसार चाहिँ ढुङ्गामुढा गरियो, सिभिल पुलिसपट्टिबाट सिभिलले गर्यो या त पुलिसले गर्यो, त्यो त त्यहाँ चाहिँ सिसिटिभी होला, सिसिटिभी क्यामेराले खोज्न सक्छ कताबाट पहिला सुरु भएको थियो भनेर।
केही घुसपेट भयो र त्यहाँ चाहिँ यस्तो भयो भन्ने कुरा
उताबाट पुलिसपट्टिबाट ढुङ्गा हानिसकेपछि पब्लिकपट्टिबाट चाहिँ प्रतिकार भएको हो र दुर्घटना घट्यो भन्ने कुरो पाइएको छ। कम्तीमा पनि न्यायालयमा जे कुरो भइरहेको ठाउँमा त्यसरी मुठभेड गर्नु चाहिँ गलत छ, त्यो हुनु हुँदैन थियो।
त्यहाँ त पानीको फोरा पनि हानियो होइन, लठी चार्ज पनि गरियो, आँसु ग्यास पनि हानियो।
हजुर, धेरै घाइते भए नि, दुवै पक्ष घाइते छन्।
आखिरी ती सबै नेपाली थिए, जनता थिए।
होइन, हाम्रै जनता हुन्, हामी नै जनता हौँ, हामी नै, हाम्रै सरकार हो, हाम्रै पुलिस हो नि।
किन यस्तो विद्रोहीको भावना छ यो?
त्यो सबैभन्दा पहिला एउटा
सबैको राजनीति एउटा एजेन्डा त जनता नै समाज परिवर्तन गर्ने थियो।
त्यो हो, तर लास्टमा गएर त्यो त्यहाँसम्म नपुगिएको हो। सरकारको केही सबैभन्दा पहिला त गृह मन्त्रालयको रवैया हो यो।
ए।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।